दिव्यवाणी प्रस्तुतिको आजको यस श्रृङ्खलामा म फादर एलेक्जेन्डर गुरुङको सबैलाई जिसु बढाइ। र दर्शकवृन्द, आज हामीहरू दार्जिलिङको इमाकुलेट कन्सेप्सन कथिड्रलको विषयमा तपाईंहरूलाई केही जानकारी दिन अनि यहाँको संस्कारको विषयमा केही जानकारी दिन हामीहरू फादर सामुएल लेप्चा, प्रोभिकार, दार्जिलिङ कथिड्रलको प्रोभिकारसँग केही बातचित गर्न अघि बढिरहेका छौँ। र फादर सामुएल, दिव्यवाणी प्रस्तुतिको श्रृङ्खलामा फेरि पनि तपाईँलाई स्वागत जनाउँदै यो कथिड्रलको विषयमा तपाईँकोबाट केही जान्न हामी अघि बढिरहेका छौँ। र हाम्रो डायोसिसमा जस्तै 55-60वटा है क्याथोलिक चर्चहरू छन्, गिर्जाहरू छन्, र यो इमाकुलेट कन्सेप्सन कथिड्रललाई चाहिँ किन महागिर्जा भनिएको दर्शकवृन्दलाई बताइदिनुहोस् न।
साधारणतः महागिर्जा पनि गिर्जा नै हो। यहाँ वर्सिप गरिन्छ, परमेश्वरको उपासना गरिन्छ। तर महागिर्जा धर्मप्रान्तको एउटा अति नै मुख्य गिर्जा भएको कारण यसलाई क्याथेड्रल भन्छौँ। अनि यहाँको मुख्य याजक भनौँ, यही धर्मप्रान्त अथवा डायोसिसको बिसप स्वामी हुनुहुन्छ। यसै कारण यो क्याथेड्रलको अति नै भिन्नै मूल्य हुन्छ अनि यसको एउटा स्थान हुन्छ।
फादर, यो कथिड्रल चाहिँ अब महागिर्जा भनेर चाहिँ कहिले घोषित भएको थियो?
यसको लामो इतिहास छ। हुन त सुरुमा जब लरेटो सिस्टरहरू यस ठाउँमा आए, त्यस समयदेखि यहाँ मण्डलीको स्थापना बिस्तारै सुरु भएको थियो। तर 1884 सालसम्म लरेटोको सानो च्यापलमा हाम्रा यहाँका स्थानीय मण्डलीका सदस्यहरूले मिसा बलिदानमा भाग लिन्थे। तर 1884देखि माथि सेन्ट रबर्ट्स, अहिलेको सेन्ट रबर्ट्सको छेउमा एउटा सानो गिर्जा स्थापना भयो। त्यसपछि यहाँका स्थानीय मानिसहरू त्यहाँ जान्थे। तर 1962 सालमा जब, त्यसको अगाडि 1892 सालमा यो अहिले देखिँदै गरेको गिर्जा स्थापना गर्नुभयो डाक्टर पोल गोथल्स एसजे, उहाँ आर्चबिसप हुनुहुन्थ्यो कलकत्ता महाधर्म प्रान्तको। उहाँले त्यो स्थापना गर्नुभयो यहाँको मानिसहरूको लागि। त्यो 1962 सालसम्म एउटा साधारण गिर्जाको रूपमा चिनिन्थ्यो, एउटा गिर्जाको रूपमा। तर 1962 सालमा जब यस ठाउँलाई, दार्जिलिङ सिक्किमलाई एउटा धर्मप्रान्तमा घोषणा गरेर यहाँको पहिलो अथवा प्रथम धर्माध्यक्ष स्वर्गीय बिसप एरिक बेन्जामिनलाई यहाँको बिसप बनाइनुभयो। त्यस समयपछि यो धर्म प्रान्तको मुख्य गिर्जा यो क्याथेड्रल अफ इमाकुलेट कन्सेप्सन अथवा निष्कलङ्क गर्भधारिणी महागिर्जा भनेर घोषित गरेको फादर।
फादरलाई धन्यवाद है। र यसरी बात मार्दै हाम्रो दर्शकवृन्दलाई पनि यो कथिड्रलभित्र लैजाउँ है फादर। अनि भित्र अब को दृश्य पनि देखाउँदै उहाँहरूलाई केही कुरो बुझाउने प्रयास गरौँ। र फादर, धर्मप्रान्त है, डायोसिस, हामी यो शब्द चलाइबस्छौँ, हामी त प्रायः है डायोसिस, डायोसिस भन्छौँ। वास्तवमा डायोसिस भन्नाले चाहिँ वास्तवमा त्यसको टेक्निकल यो चाहिँ के हो, बुझाइदिनुहोस्।
डायोसिस भन्ने यो त अङ्ग्रेजी शब्द हो, तर यसलाई नेपालीमा हामी धर्मप्रान्त भन्छौँ। धर्मप्रान्त एउटा प्रान्त हो जसको आधिकारिक व्यक्ति अथवा अफिसियल एडमिनिस्ट्रेटर अथवा यसको संरक्षक चाहिँ यसको एडमिनिस्टर गर्ने व्यक्तिलाई चाहिँ हामी बिसप भन्छौँ, बिसप स्वामी भन्छौँ।
हजुर।
उहाँले चाहिँ यो धर्म प्रान्तलाई देखरेख गर्नुहुन्छ। यो एउटा जुरिडिकल भन्छ, यो गिर्जाको एउटा जुरिस्डिक्सनको एउटा नाम चाहिँ धर्म प्रान्त हो। यो दार्जिलिङ, सिक्किम अनि भुटान धर्म प्रान्तमा चाहिँ यो दार्जिलिङ, सम्पूर्ण दार्जिलिङ, सम्पूर्ण सिक्किम स्टेट अनि सम्पूर्ण भुटान देश नै यसलाई मिलाएर यो धर्म प्रान्त बनेको छ।
ए हजुर, ए हजुर। र यसै कारणले गर्दाखेरि धर्म प्रान्तको एउटा जग्गा जहाँनिर चाहिँ बिसप बस्नुहुन्छ है, भनेपछि टेक्निकली बिसप स्वामी चाहिँ यो क्याथेड्रल प्यारिसको प्यारिस प्रिस्ट हुनुहुन्छ है। र तपाईँलाई चाहिँ त्यसै कारण प्रोभिकार भनिन्छ होइन। र प्रोभिकार भनेको चाहिँ के हो दर्शकवृन्दहरूलाई भनिदिन्छ यो टेक्निकल।
साधारणतः यो प्यारिस प्रिस्ट भने पनि अङ्ग्रेजी शब्दै हो। प्यारिस प्रिस्टलाई नेपालीमा पल्ली पुरोहित भनिन्छ। बिसप स्वामीलाई चाहिँ खास गरी महागिर्जाको भिकार मानिन्छ अथवा प्यारिस प्रिस्ट चाहिँ उहाँ हुनुहुन्छ, मुख्य प्यारिस प्रिस्ट उहाँ हुनुहुन्छ। तर प्रोभिकार भन्नाले जसले चाहिँ भिकारको बदलीमा अथवा उहाँको नाममा त्यो जुन चाहिँ काम गरिनुपर्ने छ यहाँनिर यो गिर्जा चलाउनु, त्यसलाई चाहिँ प्रोभिकार भनिन्छ। कारण बिसप स्वामीले यो गिर्जा मात्र होइन, डायसिसका सम्पूर्ण गिर्जाहरू अन्य जग्गाहरूको देखभाल गर्नुपर्ने हुनाले प्रोभिकारलाई यो जिम्मा दिएर यो गिर्जालाई निरीक्षण अथवा यसको हेरचाह गरिने काम गरिन्छ।
र फादर, अब इमाकुलेट कन्सेप्सन कथेड्रल भनिन्छ है, र यो नाममा कुनै विशेषता छ? यो किन चाहिँ यहाँ यो महागिर्जा चाहिँ इमाकुलेट कन्सेप्सनको नाममा राखियो?
फादर, हाम्रो प्रथा छ कुनै पनि गिर्जा अथवा कुनै पनि स्कुल इन्स्टिट्युसन घरलाई कुनै एउटा सन्तको नाममा हामीहरू समर्पित गर्छौँ। यो इमाकुलेट कन्सेप्सन भनेर जुन चाहिँ नाम राखिएको छ त्यो चाहिँ माता मरिया प्रभु यीशुकी माताको नाउँमा समर्पित भएको कारण यो महागिर्जालाई क्याथेड्रल अफ इमाकुलेट कन्सेप्सन भनिन्छ। मात्र त्यो होइन, तर यो डल्लै धर्म प्रान्त नै माता मरियामा इमाकुलेट कन्सेप्सन अफ मेरीमा समर्पित भएको कारण, निष्कलङ्क गर्भधारिणी माता मरियामा समर्पित भएको कारण यो महागिर्जाको नाम पनि इमाकुलेट कन्सेप्सन क्याथेड्रल भनेर हामी जान्दछौँ।
र फादरलाई है, अब हाम्रो दर्शकवृन्दलाई भित्र दौरान गर्दै हामी बातचितलाई अगाडि राख्नेछौँ। र फादर, अब है यत्रो ठुलो प्यारिस होइन, यो दार्जिलिङ यो क्याथेड्रल प्यारिसमा करिबन कतिजना फ्यामिली क्याथोलिक छ होला?
यहाँ लगभग 350 घरहरूले बनेको एउटा यो प्यारिस हो, तर सङ्ख्यामा चाहिँ अलिक कमै छ। लगभग 1000देखि प्लस जनसङ्ख्या यो प्यारिसको अन्डरमा।
ए है, धेरै जसो अब कोही पढ्नु गएको होला, कोही काम गर्नु गएको होला है। र यो तपाईँको यो प्यारिस सञ्चालन तपाईँले एक्लै त गर्नुहुन्न, युजली अब एउटा प्रणाली छ है, एउटा बडी भनौँ है, र त्यो चाहिँ कसरी गर्नुहुन्छ?
यो प्यारिस चलाउनको निम्ति बिसप स्वामीले मलाई एकजना एसिस्टेन्ट प्यारिस प्रिस्ट अथवा को पास्टर दिनुभएको छ, श्रद्धेय फादर एडवर्ड साङ्नेस। उहाँ सिनियर प्रिस्ट हुनुहुन्छ। उहाँ बिसप हाउसमै बसेर यहाँ नै मलाई हेल्प गर्नुहुन्छ। त्यसबाहेक हाम्रो यो मण्डली विभिन्न शाखाहरूमा अथवा एससिसीमा बाँटिएका छन्।
Small Christian community, Christian community है।
small Christian कम्युनिटी उहाँहरूबाट बनेको एउटा पिपिसी छ, प्यारिस पास्टरल कमिटी भन्छ, काउन्सिल भन्छ। त्यस सँगसँगै हामीहरूको माझमा डिसिए दार्जिलिङ क्याथोलिक एसोसिएसन, त्यो एउटा समाज हो, नारी समाज छ एउटा, त्यस पछाडि आइसिवाइएम युथहरूको एउटा सङ्घ छ, लगायत ससाना अरू संस्थाहरू सबै मिलेर हामीहरू यो मण्डलीलाई सञ्चालन गर्ने गर्छौँ।
भनेपछि यसमा सबैको योगदान छ है।
हाम्रो हजुर यसमा विशेष गरेर मैले एउटा कुरा भन्नु बिर्सेछु। पिएफसी सँगसँगै पनि हामी यो मण्डली चलाउँछ। पिएफसी चाहिँ प्यारिस फाइनेन्स कमिटी भनिन्छ, त्यो चाहिँ पिपिसीको अन्डरमा उनीहरूले काम गर्ने गर्छ।
र यो स्ट्रक्चर भनौँ प्रायः सबै चर्चमै यो स्ट्रक्चरै छ है, सबैमै।
हजुर, लगभग प्राय प्राय सबै चर्चमा यो छ नि, एक दुईवटा चर्चले यसलाई यो न्यू कन्सेप्टलाई अघि बढाउन सकेका छैनन्, कोसिस गरिरहेको छ। हाम्रै डिनरीमा पनि एक दुईवटा चर्चले यसलाई स्थापन गर्नु, पिपिसी, पिएफसी, एससिसी पूर्ण रूपले सञ्चालन गर्नु कोसिस गरिरहेका छन्।
हजुर हजुर फादर, यही विषयमा हामी अघिल्लो श्रृङ्खलाहरू पनि गर्नलाई तत्पर छौँ है। र हाम्रो दर्शकवृन्दलाई पनि भित्र यो क्याथेड्रलको भ्रमण गरौँ है फादर। र फादर है, प्रायः जस्तो अब है, अब यो बडा मजाको आर्किटेक्चर है, र प्रायः जस्तो क्याथोलिक चर्चमा सबै चर्चमा यो 14वटा यो नक्सा स्टेसन अफ the cross भन्छौँ हामी होइन, र सबैमै हुन्छ, प्रायः जस्तो सबैमै हुन्छ। र यो विशेषता चाहिँ के छ यसको हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न।
फादर एलेक्स, हुन त प्रभु यीशु ख्रीष्टको मुक्तिदायी जुन चाहिँ रहस्यमय जुन चाहिँ उहाँले स्याक्रिफाइस अथवा त्याग बलिदान जुन चाहिँ क्रुसमा दिनुभयो, त्यसको सम्झना प्रत्येक चर्चमा नै गरिन्छ, सबै डिनोमिनेसनमा। तर क्याथोलिक मण्डलीमा चाहिँ विशेष गरेर हामीले यो 14वटा स्टेसनलाई, 14वटा विशेष ठाउँहरूलाई नक्सामा पनि परिणत गरेर हामीहरू यसलाई हेरेर त्यो प्रभु यीशु ख्रीष्टले दिनुभएको मुक्तिको सम्झना आफ्नै निम्ति अरूको निम्ति पनि दोहोऱ्याउने गर्छौँ।
र यहाँनिर विभिन्न जग्गामा विभिन्न प्रार्थनाहरू छ अनेक है। यो 14 यो चाहिँ अब विशेष गरिकन हामी चालिसामा गर्छौँ है, र आफ्नो पर्सनल डिभोसन गर्दाखेरि वा जहिले पनि गर्दा हुन्छ है फादर।
हजुर, धेरै धेरै ठाउँमा हामीले देखेका छौँ, मानिसहरूले जब पश्चाताप गर्छन्, कन्फेसनमा जान्छन्, पेनेन्स गर्छन्, उनीहरूले आफ्नो मेन्टल सेटिस्फ्याक्सन अथवा दण्डमोचनको लागि पनि आएर यसरी प्रभु यीशु ख्रीष्टले हिँड्नुभएको त्यो 14 स्थानहरूलाई, रहस्यमय स्थानहरूको सम्झना गर्दै प्रभुको दुःखमा आफूलाई सम्मिलित गर्दै आफैलाई पवित्र गनाउने यो प्रथा पनि यो गिर्जामा अनि अन्य गिर्जाहरूमा छन्।
हजुर फादर। फादर, आज यसै वाद विवादमा यसै मौकामा म है हाम्रो दर्शकवृन्दलाई हाम्रो गिर्जाको, हाम्रो विश्वासको भनौँ विशेष मुख्य केन्द्र हामी ट्याबरनेकल भन्छौँ है, नेपालीमा के भन्छ फादर?
ट्याबरनेकल भन्नाले यो त अङ्ग्रेजी शब्द छ। ट्याबरनेकल चाहिँ खास गरी प्रभु यीशु ख्रीष्टको संस्कारीय शरीर जुन चाहिँ हामीले मिसा बलिदानमा हामीले समर्पित गरेको यो प्रभु यीशु ख्रीष्टको शरीर जो संस्कारीय शरीर हुन्छ त्यसलाई राख्ने एउटा मन्जुसा भन्छौँ।
ज्यू मन्जुसा है।
यो ट्याबरनेकल चाहिँ एउटा मन्जुसा, एउटा तम्बु जस्तो हो, एउटा सानो घर, तर पवित्र घर। हिन्दूहरूको रिलेटिभ अन्डरस्ट्यान्डिङमा यो चाहिँ गृह, यो गर्भगृह भनेको जस्तै एउटा पवित्र पवित्र स्थान हो। यहाँ चाहिँ हामी संस्कारीय प्रभु यीशु ख्रीष्टको शरीरलाई हामीहरू राख्ने गर्छौँ। त्यसै कारण तपाईँ देख्नुहुन्छ त्यहाँ बत्ती पनि बलेको छ। बत्ती निभिहाले हामी क्यान्डल पनि बाल्छौँ, दीप जलाएर यसलाई सधैँ सुरक्षित अनि पवित्र राख्ने गर्छौँ।
फादर, ल यो विशेष म पनि दर्शकवृन्दलाई पनि यही बताउन चाहन्थेँ कि जस्तै होस्, गिर्जा जत्तिकै भव्य होस् या अब सानै होस्, तर सबैभन्दा केन्द्रबिन्दु जहाँ हाम्रा प्रभु यीशु ख्रीष्टको उपस्थिति है, युकरिस्टिक प्रेजेन्स हुन्छ, त्यो चाहिँ हाम्रो ट्याबरनेकल। र तपाईँले अहिले भन्नुभयो मन्जुसा, हजुर है, किनभने धेरैजना धेरै आउँछन् र धेरैलाई अब यो कुरो ज्ञात हुँदैनन्।
हजुर
र हाम्रो यसै प्रसङ्गमा मलाई धेरैले प्रश्न गर्ने गर्छ है, म पनि धेरै रिलिजियस ठाउँहरूमा जान्छु, हामी सबै जान्छ, धेरैहरू पनि आउँछन् कि। अनि अब परमप्रसाद वितरणमा जहिले पनि हामी भन्ने गर्छौँ यो परमप्रसाद केवल क्याथोलिक जनहरू जसले संस्कारीय तौरमा यो पाएका छन् भनेर, र धेरैले सायद यो विषयमा बुझेका छैनन् र उहाँहरूको हुन्छ नि हामीले चाहिँ किन पाउँदैनौँ भने है। र यो विषयमा पनि आज भनिदिनुहुन्छ नि।
यो परमप्रसाद केवल क्याथोलिकहरूले पाउने अनि अरूले नपाउने भन्ने होइन। क्याथोलिकहरू माझमा पनि जसले संस्कार पाएका छैनन्, उनीहरूले कम्युनियन, होली कम्युनियन पाउने अधिकार पाएका छैनन्, उनीहरूलाई हामी दिने गर्दैनौँ। विशेष गरी गैर क्याथोलिकहरूलाई यो दिइँदैन, कारण यो ग्रहण गर्नुको अर्थ हुन्छ प्रभु येशू ख्रीष्टको देह अनि रक्तमा उनको सम्पूर्ण विश्वास रहनुपर्छ। अनि कुनै पनि अन्य धर्मावलम्बीले त्यो प्रभु येशू ख्रीष्टको संस्कारी उपस्थितिमा विश्वास गर्दैनन् भने यो मण्डलीले दिन चाहँदैन। त्यसै कारण कसैले दुखमन नगरेर यसको अर्थ बुझेर अनि यही मण्डलीमा प्रवेश गरेर संस्कार ग्रहण गरेर मात्र यसलाई ग्रहण गर्न सक्छन् भन्ने हामीहरू विश्वास गर्छौँ।
फादरलाई धेरै धेरै धन्यवाद। तपाईँले यो धेरैको डाउट भनौँ है, यो छर्लङ्ग गर्नुभयो र अवश्य हामी हाम्रो यो वरिपरिको यो गोथिक स्ट्रक्चरको यो कथिड्रल हामी देखाउनेछौँ। र सँगैमा हाम्रो लागि एउटा सौभाग्य भनौँ या अभाग्यको कुरो कि यसै कथिड्रलमा एउटा सानो ठाउँ छ नि father, Blessed Mother Teresa oratory है। अब हामी दर्शकवृन्दलाई त्यहाँपट्टि लान्छौँ र तपाईँले त्यो ओरेटरीको विषयमा केही भनिदिनुहुन्छ भन्ने आग्रह गर्छु। र फादर, तपाईँले अघि भन्नुहुँदै थियो कथ्रिडा है, कथ्रिडाको माने चाहिँ ल्याटिनमा चाहिँ चेयर होइन, र सायद यो तपाईँले भनिदिनुहोस् न दर्शकवृन्दलाई कि हाम्रो बिसप स्वामीको चेयर चाहिँ।
हजुर फादर, यो क्याथेड्राको खास नेपाली अर्थ हुन्छ चौकी। यो तपाईँले देख्नुहुँदैछ एउटा चौकी छ, यहाँनिर निलर छ जहाँ घुँडा टेकेर बिसप स्वामीले प्रार्थना गर्नुहुन्छ। अनि यहाँनिर त्यो लुगामा तपाईँले बिसप स्वामीको कोट अफ आर्म भनिन्छ। उहाँले जब बिसप स्वामीको चौकी स्वीकार्नुभयो, रोमले दिनुभएको, मण्डलीले दिनुभएको, उहाँले आफ्नो जुन चाहिँ विश्वास पनि यो साङ्केतिक रूपमा त्यो चिन्हद्वारा प्रकट गर्नुभएको छ। तर तपाईँलाई अचम्म लाग्छ होला, धेरैवटा क्याथेड्रलमा यो क्याथेड्रल अथवा मेन यो चौकी चाहिँ बिचमा हुन्छ। तर अहिले चाहिँ मण्डलीको नयाँ शिक्षा अनुसार अनि विशेष गरेर गिर्जाघरमा बिसपको चौकी होइन तर पवित्र युकारिस्ट चाहिँ केन्द्रमा हुनुपर्छ भनेर केही वर्ष अगाडि विशेष गरेर हाम्रो गोल्डन जुब्लीको समयमा प्रभु येशू ख्रीष्टको संस्कारीय उपस्थितिलाई प्रकट गर्न मञ्जुषालाई केन्द्रमा राखेका छौँ अनि बिसपको चौकीलाई चाहिँ साइडमा राखेका छौँ। त्यसको अर्थ होइन बिसपको यहाँ स्थान छैन, तर उहाँले नै नम्रतासँग ईश्वरलाई विशेष स्थान अनि आफूलाई दोस्रो स्थान दिएर राख्नुभएको।
ए, फादरले स्पष्ट गरिदिनु भयो कि यो बिसपको चौकी चाहिँ किन अहिले साइडमा छ भने, किन हामी सानो सानो कि हामी जेटिआई हुँदादेखिको बिचमा है बिसपको चेयर बिचमा हुन्थ्यो र अहिले चाहिँ यो नयाँ नयाँ थिङ्किङ, नयाँ विचार कि मन्जुसा ट्याबरनेकल चाहिँ केन्द्रबिन्दु राखेर है। र हामीहरू लागौँ ब्लेसेड मदर टेरेसाको ओरेटरीतर्फ। र दर्शकवृन्द, हामीहरू साँच्ची नै दार्जिलिङवासीहरू भाग्यमानी हौँ। जसरी कलकत्ताको मदर हाउसमा मदरको टुम अति नै एउटा पिलग्रिम स्थल भएको छ, त्यसरी नै हाम्रो दार्जिलिङमा पनि ब्लेसेड मदर टेरेसाको नाममा एउटा प्रार्थना गृह बनाएका छौँ। र यो ठाउँको विशेषता के हो भने मदर टेरेसा स्वयंले यो कामरामा बसेर रिट्रिट प्रार्थना गर्नुभएको थियो र यो विषयमा हाम्रो प्रोभिकारले अझ तपाईँहरूलाई जानकारी दिनुहुनेछ।
फादर, तपाईँले यस ठाउँको मुख्यताको विषयमा धेरै बताइहाल्नुभयो। म एक दुई कुरा मात्र एड गर्न चाहन्छु। क्याथोलिक मण्डलीले आफ्नो प्रेरितहरूको धर्मसारमा विश्वास गर्छन्, भन्छन्, उनीहरूले भन्छन् हामी विश्वास गर्दछौँ सन्तहरूको सङ्गतिमाथि। मदर टेरेसा एक साधारण व्यक्ति मात्र नभएर एउटा सन्त भएको कारण हाम्रो डायसिसको बिसपको अनुमतिद्वारा उहाँकै निर्देशनमा यो ठाउँलाई मदर टेरेसाको ओरेटरी भनेर घोषणा गरिएको छ।
ओरेटरीको साधारण अर्थ हुन्छ जहाँ प्रार्थना गरिन्छ, उपासना गरिन्छ। यहाँ विशेष गरेर जतिजना मानिसहरूले प्रार्थना गर्न चाहन्छन्, माता मरिया एउटा सन्त भएको कारण उहाँको मध्यस्थताद्वारा यो प्रभुसँग, परमेश्वरसँग प्रार्थना गर्ने गर्छन् मानिसहरू। यसको विशेषता, पहिलो विशेषता यो छ। दोस्रो विशेषता छ, वास्तविक रूपमा, व्यवहारिक रूपमा, यथार्थतामा मदर टेरेसाले यही ठाउँमा बसेर अन्तिम प्रार्थना गरेर यो मिसनरिज अफ च्यारिटी गरिबभन्दा गरिब मानिसहरूको लागि सुरु गर्ने डिसिसन लिनुभएको हो भनेर एउटा हाम्रो चल्ती विश्वास छ। त्यसै कारण पनि हामीहरू यसलाई अति नै मुख्य स्थान भनेर मानिलिन्छौँ।
ल फादर, धेरै धेरै धन्यवाद। र हामीहरू जाँदा जाँदै हाम्रो श्रद्धेय स्वर्गीय बिसप एरिक बेन्जामिनको समाधि टुम भएर जानेछौँ। अनि त्यहाँ हामी उहाँलाई हाम्रो श्रद्धाञ्जली अर्पण गरे र यही विषयमा तपाईँलाई केही प्रश्न गरेर आजको यो वार्तालापलाई यहीँ समाप्त गर्नेछौँ। र आउनुहोस् हामी दर्शकवृन्द, हाम्रो स्वर्गीय बिसप एरिक बेन्जामिनको कब्रस्तान जो यही क्याथेड्रलभित्र छ र हामी त्यहाँ जानेछौँ। र दर्शकवृन्द, यहाँ हुनुहुन्छ हाम्रो पहिलो दार्जिलिङ धर्म अध्यक्षको धर्म प्रदेशको धर्म अध्यक्ष बिसप एरिक बेन्जामिन, उहाँको कब्रस्तान, उहाँको समाधि। र फादर सामुएल, दर्शकवृन्दलाई यो पनि उज्यालो प्रकाश गरिदिनुहोस् कि हाम्रो क्याथोलिक प्रथा अनुसार किन चाहिँ बिसपलाई यही उहाँको क्याथेड्रलमा दफनाइन्छ।
फादर, अघि भने जस्तै धर्म प्रान्तको क्याथेड्रल चाहिँ बिसपको आफ्नो मुख्य गिर्जा रहेको कारण एउटा चलन अनुसार, एउटा प्रथा अनुसार बिसपको अन्तिम पार्थिव शरीरलाई यसरी बिसपकै आफ्नो क्याथेड्रलमा राखिने प्रथा छ। हुन त सिभिल लहरूले धेरैपल्ट प्रश्न उठाउँछन्, तर हाम्रो क्याथोलिक धर्ममण्डलीमा यो प्रथा छ। उहाँले देखरेख गरेको यो मण्डलीमा अनि मण्डलीकै यो मुख्य गिर्जामा यसरी उहाँको समाधि राखेर मानिसहरूलाई एउटा सम्झना मात्र होइन, उनीहरूसँग उहाँ अझै पनि यो संसारमा शरीरमा नभए तापनि यसरी सम्झनामा अनि प्रार्थनामा उनीहरूसँग उपस्थित हुनुहुन्छ भनेर देखाउनको निम्ति हामीहरू उहाँको कब्रस्तान, अन्तिम उहाँको बौरी उठान समयसम्म यसरी राखेर हामीहरू सम्मान गर्ने गर्छौँ।
तपाईँलाई यो जानकारीको निम्ति धन्यवाद। मैले कहाँ पढेको थिएँ, एउटा अझै अर्को कारण चाहिँ बिसप दासहरूको दास भएको कारणले चाहिँ उहाँको के भनौँ ग्रेभमाथि अरू हिँड्दै के अरे गए तापनि अब जाने द्याट एउटा सिम्बोलिक यो कुरो भनेर हामी सेमिनरीमा त्यहाँ पढेको थिएँ है। त्यो पनि एउटा तत्त्व होला।
हजुर, बिसप विशेष गरेर रोमको होइन बिसपलाई, रोमको बिसपलाई जसलाई हामी पोप भन्छौँ, पोपले सर्भेन्ट अफ the servants भनेर आफ्नो टाइटल दिन्छन्। तर हाम्रो धर्म प्रदेशमा चाहिँ, धर्म प्रान्तमा चाहिँ हाम्रै बिसप स्वामी, स्वर्गीय बिसप स्वामीको कब्रस्तान यसरी सबैले टेकिनु पर्दाखेरि हामीलाई लाग्छ उहाँले जीवित छँदा मात्र होइन तर मरणपछि पनि अरूलाई भनिरहनु भएको छ, उनीहरूको दास उहाँ हुनुहुन्छ, विश्वासको दास, अनि उनीहरूको लागि जीवन दिनुभयो। अहिले पनि उनीहरूको पैताला मुनि रहेर उनीहरूको विश्वासलाई टेको दिँदै, सपोर्ट दिँदै उहाँ यहाँ हामीहरूको माझमा अझै जीवित हुनुहुन्छ। धन्यवाद।
है, कति राम्रो। र फादर, हामी सबै वार्तालाप गरिसकेपछि मैले तपाईँलाई एउटा कुरो सोध्न भन्दाखेरि एउटा जानकारी, लाइक अब धेरैजना पर्यटकहरू आउँछन् यहाँ है, विदेशी पर्यटक, भारतीय पर्यटकहरू जो धेरैजना क्याथोलिक हुन्छन् र यहाँको मास टाइमिङ चाहिँ तपाईँले भनिदिनु भए यो माध्यमद्वारा सबैलाई थाहा हुने थियो।
फादर, तपाईँले राम्रो कुरा उठाउनुभयो। यहाँ हाम्रो एउटा प्रब्लम भइरहेको छ, मानिसहरूलाई मास टाइमिङ नभएर। यहाँको साधारणत विक डेजमा मास विन्टरमा चाहिँ 7 बजे हुनेछ, 7 बजे बिहान। अनि अरू समर्स अनि अरू समयमा 6:30 बजे बिहान यहाँ मिसा बलिदान हुन्छ। अनि आइतबारको दिनमा हामीहरू दुई मिसा बलिदान चढाउँछौँ, एउटा 8 बजे नेपालीमा, नेपाली स्थानीय भाषामा, अनि 10 बजे चाहिँ अङ्ग्रेजीमा, इङ्ग्लिस ल्याङ्ग्वेजमा हामीहरू यो मिसा बलिदान चढाउने गर्छौँ सबैको लागि।
ज्यू। र दर्शकवृन्द, यसै कुरामा एउटा थप जानकारी कि दयाको वर्षमा यो कथिड्रल पनि एउटा पिलग्रिम स्थान, जब हाम्रो डायसिसमा चारवटा पिलग्रिम तीर्थस्थान हजुरमा यो एउटा हो। र दिव्यवाणी प्रस्तुतिको नाममा अनि हाम्रो प्रोभिकार फादरको नाममा म सबैलाई यहाँ तीर्थ आउनुको निम्ति निम्त्याउँदछु। सायद फादरको
फादर एलेक्सलाई धन्यवाद। उहाँले हामी सबैको नाममा तीर्थयात्रीहरूलाई स्वागत जनाउनुभयो। मात्र यस वर्षमा होइन, तर 2000 सालमा जब जुब्ली, संसारभरि नै मण्डलीले जुब्ली मनाए 2000 सालको, त्यस वर्ष पनि यो महागिर्जालाई यो तीर्थस्थान घोषित गरेको थियो। त्यसपछि धेरैपल्ट नै यसलाई पवित्र स्थान अनि तीर्थस्थान मानेको छ। अहिले हामीहरूको अनुभवमा यो तीर्थस्थानले अर्कै रूप लिएको छ। यो तीर्थस्थान साँचो तीर्थस्थान हुन गएको छ दुई कारणले। सांसारिक रूपमा त्यो हो, एउटा चाहिँ हाम्रै बिसप स्वामीको समाधि रहेको छ, स्वर्गीय बिसप स्वामी एरिक बेन्जामीको समाधि यहाँ छ। अर्को चाहिँ मदर ट्रिजाको ओरेटरी प्रार्थनालय यहाँनिर अघि हामीले भ्रमण गऱ्यौँ, त्यो राखिएको छ। मदर ट्रिजाको ओरेटरीमा उहाँको आफ्नै शरीरको रगतमा चोबेको लुगा त्यहाँ राखिएको छ। हामीहरूको विश्वास छ अनि धेरैजनाले प्रमाण दिएका छन्। जतिजनाले यहाँ आए उनीहरूले प्रार्थना गरे। मेरै समयमा पनि दुई व्यक्तिलाई मैले त्यहाँ लगेर प्रार्थना गरिदिँदा उनीहरूले चङ्गाई अनुभव गरेका छन्। त्यसै कारण तपाईँहरूलाई विशेष एउटा ओपन स्ट्यान्डिङ एउटा इन्भिटेसन दिन्छ। जतिजना ख्रिस्तीय अख्रिस्तीय जो पनि होस्, जसले यहाँ आएर यो समाधिमा, मदर ट्रिजाको ओरेटरीमा अथवा प्रभु येशू ख्रिस्टको संस्कारीय शरीर राखिएको मन्जुसाको अगाडि आएर प्रार्थना गर्नु चाहन्छन् भने, अनि बाहिर आएर हाम्रो ग्रोटो छ, माता मरियाको ग्रोटो, त्यो ग्रोटोमा पनि प्रार्थना गर्नुको लागि तपाईँहरूलाई विशेष आह्वान जनाउँछौँ, स्वागत जनाउँछौँ।
र फादर सामुएल, तपाईँलाई मुरी मुरी धन्यवाद, तपाईँले आफ्नो समय हामीलाई दिनुभयो। र यसरी नै मेरो प्रिय दर्शकवृन्द, आज हामीहरू यो दार्जिलिङको महागिर्जाको विषयमा केही बातचित गऱ्यौँ र आउँदो दिनहरूमा हाम्रा डायसिसको कुना कुनामा भएका साना ठुला सबै चर्च को, गिर्जाघरको विषयमा पनि हामी तपाईँहरूको टेलिभिजन स्क्रिनमा ल्याउने हामी प्रयास गर्छौँ। र आजको श्रृङ्खलालाई यहीँ अन्त गर्दछु। र तपाईँहरूले हामीलाई हाम्रो प्रोग्राम हेर्न कालिम्पोङमा हिल च्यानल अनि केटिभी मार्फत अनि दार्जिलिङमा डिटिभी हाथवे 875मा हामीलाई हाम्रो यो प्रोग्राम हेर्न सक्नुहुनेछ प्रत्येक शनिबार 7 बजे, अनि त्यसको रिपिट प्रोग्राम हुनेछ आइतबार। सबैलाई धन्यवाद अनि जिसु बढाई।